ओके साथीहरू, हाम्रो यात्रा सुरु भयो प्युठान जिल्लाको भुवनोट कहाँ सारीमा है। हामी खलङ्गा बस पार्क आइसक्यौँ। यो हो बिजुवारको फाँट, फाँटको साइडमा छ झिम्रो खोला नदी। नदीले चाहिँ सरर फाँट बनाएको छ। उहाँ पारीको बजार देख्न सक्नुहुन्छ, बागदुला बजार। ल हेर्नुहोस् यो पुरै फाँट।
के भन्दै
उहाँ पारीदेखि सरर ल्याएर यो सबै यो बागदुलाको बिजुवारको फाँट र त्यहाँ देख्नुभयो झिम्रो खोला नदी सर ठुलै बगेको छ है त। उता रहेको छ बागदुला बजार। अलि यो झालीले छेक्देखा। यात्राको क्रममा हामीहरू बागदुलाको पुल क्रस गरी बागदुला बजारतिर जाँदैछौँ। झिम्रो खोलाको नदी, यो हो झिम्रो खोला नदी, सर ठुलै आछ है। यो झिम्रो खोलाको नदीलाई पार गर्दै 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 हामी सरल कलकलाउँदो पानी हेर्नुहोस् है त मजाको आहा है। हामी पार गर्दै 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 चाहिँ बागदुला बजार चाहिँ प्रवेश गरी बागदुला बजारबाट देब्रेतिर साइड लागेर हामी चाहिँ जाँदैछौँ। यो हो बागदुलाको बजार क्षेत्र चाहिँ हामी प्रवेश गऱ्यौँ है साथीहरू। यो हो बिजुवारको बजार। यो बिजुवारको बजार झिम्रो खोलाको तिरमा रहेको छ, झिम्रो खोलाको फाँटको तिरमा रहेको छ। आज शनिबारको दिन पुरै सुनसान छ। जुम्री बजार प्रवेश गऱ्यौँ भन्दा हुन्छ। यो चाहिँ जुम्री बजार हो, पुरै सुनसान छ जुम्री बजार पनि। पसलहरू बन्द, केही पनि छैन, यस्तो सुनसान बजार। र यसको बस पार्क चाहिँ त माथि छ है, बस पार्क माथि रहेको छ। र यो हो जुम्री खोला भन्ने यही हो। राँगोले हामीलाई चाहिँ ट्याक्कै रोकिदियो, अगाडि गाडी पछाडि चाहिँ यत्रो मेन रोडमै चाहिँ राँगो उडेखा है। हामी जाँदैछौँ सारी, यो रातामाटाको मुक्ति माध्यमिक विद्यालय यता रहेको छ है। यो हो चकचके, हामी चकचके बजार क्षेत्र प्रवेश गरिसक्यौँ। फाइनली गाइज हामी आयौँ चकचके। अब चाहिँ टक्क लाएर माडी खोलाको पुल तरिसकेपछि चकचकेको बजार आउँछ है साथीहरू। ल हामी चकचके बजार पनि क्रस गरिसक्यौँ है। अबको 18 किलोमिटर प्लस 5 किलोमिटर 23 किलोमिटरमा हामीहरू पुग्छौँ सारी। ल साथीहरू, अब विद्युत उत्पादन गर्ने चाहिँ उहाँ पारी हो है साथीहरू, ट्याक्कै उहाँ पालतिर देखिया छ। उताबाट चाहिँ सुरुङबाट आएको छ, त्यहाँबाट चाहिँ विद्युत उत्पादन हुन्छ। त्यहाँ जान चाहिँ कहाँबाट जानुपर्छ भन्दाखेरि चाहिँ यहाँबाट जानुपर्छ।
यहाँबाट विद्युत उत्पादन हुने ठाउँमा चाहिँ गइन्छ। डाइनामो घुमेको ओरेको देख्न पाइन्छ साथीहरू, भित्र जान दिन्छ है, भित्र जान पनि दिन्छ। र यहाँबाट तल झर्ने हो। ल विद्युत उत्पादन भएको ठाउँमा जाने चाहिँ यहीँबाट हो, यो बुटोल पावर कम्पनी। यो झरना कता कता टिकटकमा देखिन्थ्यो यो खोलो है, यत्न छ यहाँबाट पानी झरेको सरर यसरी पानी झरेर मुनि टक्क गएको। यहाँ चाहिँ माडीले बनाएको पहिलो के अरे यो फाँट, धान पाकेर चाहिँ एकदम पहेँलै भएछ है। हजुर लामाचोर त यता पो रहेछ त्यो लामाचोर, बल्ल देखियो लामाचोर, यसलाई भन्दो रहेछ लामाचोर त के रहेछ त त्यो भने। पारी पनि बाटो रहेछ होइन, स्कुल बस, स्वर्गद्वारी एकाडेमी। ल स्वर्गद्वारी बोर्डिङले यत्नाबाट ओसार्ने रहेछ है। पारीको डाँडाहरू त्यस्तो मजाको देखिया छ ती है त। हाम्रो पहिलाको मल्लरानी बोर्डिङ स्कुलको प्रिन्सिपल सरको घर पनि यतै हो है। म यो बाटो हिँडिरहेको थिएँ पहिला, उहाँसँग चाहिँ घुम्न आइरहेको सर कस्तो मजाको डाँडो देखियो यार पारी। आहा माडी खोलाको तिरमा फुलहरू पारी पुरै बगरमा फुलहरू फुलेको छ, यस्तो मजाको सेतै फुल पारी नि यस्तो मजाको डाँडाहरू देखे नि। ल हामी हेरौँ साथीहरू, आइयो होइन सरर लारी। यो माथि यो तलको भ्यू चाहिँ माडी नदी हो, ठुलै छ। पारीदेखि पारीसम्म यहाँ पारीसम्म बगरहरू यस्तो दामी छ। अनि यो माथिको चाहिँ डाँडो, के डाँडो के डाँडो। ल साथीहरू यो कुन ठाउँ हो है चिन्नेले comment tap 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 comment comment, ल ट्याप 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 कमेन्ट है। ल दामी रहेछ ठाउँ। ल सानो सानो खोलाले फाँटै बनाएको रहेछ है। ल कागती खोला नै कागपाती खोला रहेछ यो त यार। दामी भ्यू देखियो यार पारिनु, दामी छ पारिनु, यस्तो मजाको पुरै रातै माटो रहेछ कि पारिनु त। आहा कति मिठो ठाउँ देखिएको छ यार पारिनु। आम्मा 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 आम्मा, यो हो नि त एरिया। यो कुन ठाउँ हुनसक्छ साथीहरू? एकदम बाटो सानो होइन, गोठीबाङ भन्ने यही होला यार, सबभन्दा बाटो पनि सानो होइन। अनि गएर चाहिँ अप्ठ्यारो क्या गोठीबाङ भन्ने चाहिँ एकदम एकदम सानो बाटो रहेछ। ल हामी भिङ्ग्री बजार पार गर्दै रेकर्ड गरेको त यार रेकर्डै भन्छ कि यहाँनिर के भएछ भएछ यार। भिङ्ग्री बजार पार गरेर माथितिर जान थाल्यो है साथीहरू, सरर लाएर। यहाँ सोध्नु पर्यो दाइ, हेलो दाइ, सारी कतिको टाढा छ?
सारी सारी खोला
हजुर अब यहाँदेखि कति माथि जानुपर्छ?
पत्रा गएर झर्नु होला, केरसार जाने भन्नु होला।
त्यो जुन सारीको त्यो भूबनोट छ नि त्यहाँ जाने हो।
हजुर, तल्लो सारी उपल्लो सारी
भूबनोट भए कति न भूबनोट?
के अरे भूबाट भने उपल्लो सारी हो तपाईँको।
हजुर
यहाँ सिधा जानु बाटुले, बाटुले अस्पताल छ, अस्पतालदेखि पत्रा झरेर ठ्याक्कै पुग्नु
कति टाढा छ? कति टाढा छ यहाँदेखि?
छैन। यहाँ 10 मिनटमा तपाईँको 15 मिनटमा सारी पुगिन्छ, 10-15 मिनट।
ए हो, ए ल हुन्छ ल। लास्टै टाढा रहेछ यार, सोचेको थिएन यार। यो सारीको भूबनोट भन्ने कतिमा छ? हजुर कति किलोमिटर छ त्यही हो?
जाने हो त यो हेर्नु, ऊ त्यो पारी बाटो देखिन्छ नि, हो त्यही बाटो निस्केर जाने हो।
हजुर हजुर हजुर।
त्यसको ठ्याक्कै अल्लो पो जानु ल।
ए ल, पुलतिर जानुपर्छ।
त्यहाँबाट जताबाट फेरि चर्पछि यहीँ आइपुग्छ।
हुन्छ ल,
ऊ एउटा खोला देखिन्छ, धर्म खोला देखिन्छ।
हस्। ल बाटुले आइयो, बाटुले भन्थे। यो उसमा जाने कतिमा होला? सारी भुवनोट। हजुर, ए गाडी जान्छ होइन? वहीँ जान्छ नि है। यत्नै रहेछ है, यो पारी पक्की नै रहेछ यार। के झर्ने
इनाम।
पर्दैन। यी पख सँगै नभयो नि, आइज। ल तल खोलो छ होइन, खोलोलाई हेर्ने भने लोटिन्छ होइन, खोलो नहेरिकन हिँड्ने हो, डर लाग्छ यार खोलोलाई हेर्ने भने त। पहिलोचोटि यसरी यार पारियो गाडी। ए ऊ उहाँ पारि रहेछ, त्यही हेर्न आएको हामी उत्नदेखि। आमामामामा। ल सारी भुवन ल साथीहरू। अनि यस्तो त ठिक त रहेछ, अहिलेसम्म नआएको ठाउँ होइन, अलिकति टाढा रहेछ।